नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको संसदीय दलको बैठकले संसदीय बोर्ड गठन गरेको छ र त्यो बोर्डमा माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूलाई पनि समावेश गरिएको छ। सँगसँगै यो बैठकले गुटहरूका बैठकमा जानेहरूलाई कारवाही गर्ने अर्को निर्णय गरेको छ र संसदीय दलको विधान संशोधनका लागि 3 सदस्यीय कार्यदल पनि गठन गरेको छ। त्यो कार्यदलमा प्रमुख सचेतक विशाल भट्टराई, शेरबहादुर तामाङ र विमला पौडेल राई 3 जना रहने निर्णय गरेको छ। अर्कोतर्फ यति नै बेला नेकपाको अर्को समूह झलनाथ खनाल र माधव कुमार नेपाल समूहको राष्ट्रिय भेला सकिँदै गरेको अवस्था छ। यसले 3 महिने कार्यक्रम जनस्तरमा लाने निर्णय गरेको छ र अर्को चिरा पनि छ नेकपा एमालेकै उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा पार्टी एकता बचाउ अभियान। एमाले खासमा सर्वोच्च अदालतले फागुन 23 मा गरेको निर्णय पछाडि जुन किसिमको गत्यावरोध राजनैतिक दलमा देखिएको थियो, साबिक नेकपाभित्रको भाँडभैलो त्यो सर्लक्क नेकपा एमाले तर्फ प्रवेश गरेको भान हुन्छ। यसले कता कता त्यो डढेलो नेकपा एमाले जलाउने अवस्थामा पुग्ने त होइन भन्ने चिन्ता चासो जाहेर भइरहेको अवस्था छ। यो अवस्थाका बीच नेकपा एमालेको फुट अब पक्का हो, यो सच्चिने अवस्थामा छैन। यो कम्युनिस्ट आन्दोलनमा यसले खेलेको भूमिका भीमका पार्टी अब खरानी नै हुने तर्फ अघि बढेको हो। गुटगत रूपमा विभाजित भएका नेताहरूलाई तेस्रो चौथो तहका नेताहरू किन साथ दिइरहेका छन्, उनीहरूको विवेक चल्दैन आदि इत्यादि विषयलाई जोड्दै आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य, तत्कालीन कोशी अञ्चलका इन्चार्ज, सामाजिक विकास मन्त्री प्रदेश 1 का पूर्व निवर्तमान भन्नुपर्छ उहाँलाई अब जीवन घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? पार्टी चाहिँ अब लगभग सिकिस्त छ, त्यो मर्ने अवस्थामा पुग्यो, यो भनियो भने गलत या अतिरञ्जित त हुन्न।
अलिक त्यसरी बुझ्नु हुँदैन। हामीले हाम्रै पार्टी जीवनमा पनि पार्टीभित्रका धेरै उतार चढावहरू, आरोह अवरोहहरू बेहोर्दै आएका छौँ। एउटा मान्छेको जीवनमा पनि एक नास र एक गति हुँदैन। कहिले रुगा लाग्छ, कहिले ज्वरो आउँछ, कहिले पिलो आउँछ, कहिले महारोगै पनि आइलाग्न सक्छ, अनि कहिलेकाहीँ अप्रत्याशित रूपमा नसोचेको दुर्घटनामा पनि मान्छे पर्न सक्छ र नसोचेको परिणाम पनि आउन सक्छ। हो, त्यस्तै पार्टी जीवन पनि त्यसै गरी नै चल्छ र पार्टी जीवनलाई पनि हामीले एकदम भिन्न ढङ्गबाट काल्पनिक हिसाबबाट मात्रै बुझ्नु हुँदैन र यो पनि जीवन त छ र जीवनभित्र विभिन्न उतार चढावहरू हुन सक्छन् भन्ने किसिमले नै बुझ्नुपर्छ। त्यसो भएको हुनाले यो अहिलेको परिघटना पनि नेपालको कम्युनिस्ट आन्दोलनभित्र हामीले देखेका छौँ, कहिले फुट्ने कहिले जुट्ने यस्तो धेरै कुराहरू हामीले भोगेका छौँ। तिनै विगतका श्रृङ्खलाहरूमध्ये एउटा एउटा नयाँ प्रकृतिको समस्या आज हाम्रो सामनेमा आएको छ।
तपाईँले मानव जीवनको उदाहरण दिनुभयो, शरीरसँग पार्टीलाई रोग नलागोस् भनेर मान्छे सचेत हुन्छ, भइहाल्यो भने बिरामी डाक्टर कहाँ पुग्छ, तर पार्टी नेकपा एमाले भित्र क्यान्सर लागे जस्तो अनुभूति हुन्छ, मैले लाक्षणिक भन्दैछु, त्यसलाई झन् धेरै गिजोल्ने, अझ बढ्ता लागोस्, सकिनै जाओस् गरेर चाहिँ कसले पार्टी कब्जा गर्ने भन्ने मूल रूपमा सारमा त्यो होड चले जस्तो देखिन्छ।
ठिकै भन्नुभयो, अहिले केही समस्यै छैन भन्ने होइन, पार्टीभित्र समस्या छ। समस्यामध्ये पनि एउटा गम्भीर समस्या छ कि यो पार्टी कुनै एकाध व्यक्ति विशेषको योगदानबाट निर्माण भएको होइन र यो हैसियत प्राप्त गरेको पनि होइन। यो पार्टी निर्माण गर्नका लागि कैयौँ चाहिँ आमाहरूका काख रित्तिएका छन्, कैयौँ चाहिँ महिलाहरू विधवा भएका छन्, कैयौँ बालबच्चाहरू टोरा भएका छन्, चाहिँ कैयौँको जीवन र जवानी गुमेको छ। यसरी आर्जन गरेको पार्टी यो कुनै व्यक्ति विशेषको मात्र लगानीबाट निर्मित भएको पार्टी होइन। त्यसो भएको हुनाले यो पार्टी निर्माण गर्नका लागि जसले जुन त्याग बलिदान गरेको छ त्यो कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ र तिनै त्याग र तपस्याका कारणबाट आज हामीले एउटा अवसर पनि पाएका छौँ। हामीले कल्पनै गरेका थिएनौँ कि नेपालमा कम्युनिस्टहरूको चाहिँ 2/3 बहुमतको संसदमा उपस्थिति हुनेछ, एउटा राष्ट्रवादीहरूको चाहिँ पहिचान र परिचय त्यो संसदले दिनेछ भन्ने कुरा हिजो हामीले कल्पना पनि गर्दैनथ्यौँ कि हामी पार्टी निर्माणमा लागिरहने हो, कुनै दिन हामीले परिकल्पना गरेको, हामीले सोचेको दिन आउन सक्छ भन्ने ठान्थ्यौँ र अमूर्त र अदृश्य चाहिँ परिकल्पनाका साथ हामी अगाडि बढिरहेका थियौँ। तर आज हाम्रै पालामा हामीले नै भोग गर्ने गरी यी अवस्थाहरू आए कि मैले पनि जुन बेला म पार्टीमा लागेको थिएँ, म चाहिँ 8 क्लासमा पढ्दै गर्दा सोभिको सभापति भएको थिएँ। त्यति बेला त्यो 8 क्लासमा पढ्दै गर्ने चाहिँ एउटा बच्चाले, विद्यार्थीले के बुझेको थियो होला राजनीति, तर मसँग एउटा सेवा समर्पणको भाव थियो होला र त्यसैबाट म विकसित हुँदै आज एउटा मन्त्रीसम्मको जिम्मेवारी, माननीय हुँदै मन्त्री र पार्टीको केन्द्रीय सदस्यसम्मको जिम्मेवारीमा आइपुगेको छु। तर मैले कुनै पनि दिन कल्पना पनि गरेको थिइनँ म पार्टीमा लागिरहँदा म पार्टीको कुनै केन्द्रीय तहको नेता बनाउला, यो मैले अनुमान पनि गरेको थिइनँ। मैले पार्टीमा लागिरहँदा म कुनै दिन माननीय होला, मन्त्री होला, यो अनुमान पनि मैले गरेको थिइनँ। तर लाग्दै जाने, काम गर्दै जाने क्रममा मेरा हातमा ती जिम्मेवारीहरू आए र मैले आफ्नो योग्यता अनुसार ती जिम्मेवारीहरू पुरा गर्दै गएँ।
बाटो बिराउनु पर्यो त्यो जिम्मेवारी पुरा नगरिकन
होइन, मैले जोड्न खोजिरहेको कुरा के हो भने
पर्यो नि त, जिम्मेवारी त थेग्न नसकेको भान भयो।
मैले जोड्न खोजिरहेको कुरा के हो भने यो एउटा ऐतिहासिक उपलब्धि मेरा कारणबाट मात्र प्राप्त भएको होइन। अघि मैले भनिएका हजारौँ हजार मानिसहरूको त्याग, तपस्या र बलिदानका कारणबाट यो उपलब्धि प्राप्त भएको छ भने आज हाम्रा सामनेमा यो प्राप्त उपलब्धिलाई जोगाउनु पर्ने, बचाउनु पर्ने चुनौती हाम्रो सामनेमा छ। त्यसका निमित्त 7 दशक लामो कम्युनिस्ट आन्दोलनको जो इतिहासबाट आर्जन गरिएको उपलब्धि छ, यो उपलब्धिमाथि आज चुनौती खडा भएको छ।
अब त्यो उपलब्धि जोगाउन चाहिँ कसले पार्टी कब्जा गर्दाखेरि जोगिन्छ यो बताउन सिधा सिधी है, किनकि तपाईँ एउटा समूहको राष्ट्रिय भेलामा रहँदा रहँदै यो कार्यक्रममा आउनुभएको छ, तपाईँले सिधा सिधी बताइदिनु पर्यो।
अब कसले
अब यो अलिकति आदर्शका कुरा गरेर भएन, अलिक यो घोचिलो पेचिलो कुरा गरौँ न, जे हो त्योबाट त बाहिर जान मिलेन।
अब होइन, अब अलिकति होइन, ठिक छ। तपाईँले अब कसले पार्टी
कसले पार्टी कब्जा गर्दा तपाईँहरूको यो उपलब्धि, यो आन्दोलन जोगिन्छ? लडाइँ त्यसैमा देखिन्छ नि, फेरि सारमा बाहिर जे जे बताए पनि
होइन, यो पार्टी कसले कब्जा गर्ने भन्ने कुरा होइन। यो पार्टी हामी जस्ता चाहिँ कार्यकर्ताहरू यो पार्टीमा कुनै व्यक्ति विशेषका लागि तिनका अनुहार हेरेर हामी समाविष्ट भएको होइन र हामी न चाहिँ अध्यक्ष केपी ओलीका लागि, न वरिष्ठ नेता माधव नेपालको लागि, न वरिष्ठ नेता झलनाथ खनालको लागि, न उहाँहरूका अनुहार हेरेर हामी यो पार्टीमा लागेको।
हो, त्यही त देखियो त। आज गुटको फेरो उहाँहरूकै समाउनु भएको छ एउटा समूहको, तपाईँ स्वयंले पनि।
यो व्यक्ति विशेष जिम्मेवारीको हिसाबले कोही व्यक्ति जिम्मेवारीमा छ भने त्यसलाई स्वीकार गर्नुपर्ने, त्यसलाई मान्नुपर्ने एउटा चाहिँ पद्धतिसङ्गत विधिसम्मत कुरा हो। त्यस अर्थमा हामीले मान्छौँ, स्वीकार गर्छौँ।
तर तपाईँले स्वीकार्नु र मान्नुपर्ने आजको दिनमा पार्टीको अध्यक्ष नौ महाधिवेशन 71 जेठ पछाडि, जेठमा होइन त, त्यसदेखि पछाडिको महाधिवेशनदेखि पछाडिको नेता अध्यक्षको हिसाबले, संस्थापनको हिसाबले, पार्टी नेताको हिसाबले, संसदीय दलको नेताको हिसाबले, प्रधानमन्त्रीको हिसाबले जेसुकै भए पनि मान्नुपर्ने उहाँका निर्देशनहरू पालना गरेर ती बैठकहरूमा सामेल हुनुपर्ने उहाँकै आदि इत्यादि त सत्य हो नि।
होइन भने हो होइन,
तर त्यसलाई अवज्ञा गरेर तपाईँहरू भेलामा हुनुहुन्छ, समानान्तर कमिटीको अभ्यासमा हुनुहुन्छ, यो के हो?
यस्तो हो। मैले अघि पनि भनिसकेँ, यो आजको बहस, आज यो पार्टीभित्र चलिरहेको छलफल भनेकै यो पार्टी कसको हुने, यो पार्टी कस्तो हुने, यो पार्टीको सञ्चालन कसरी गर्ने, यसको विधि प्रक्रिया के हुने भन्ने विषयसँगै यो जोडिएको छ। र यो होइन
महाधिवेशनमा हुने होला त्यो छलफल, बैठकहरूभित्र हुने होला सामूहिक रूपमा बसेर।
हो बैठक नहुने, चाहिँ अफिसियल रूपमा या कमिटीगत रूपमा कुनै बहस नहुने कारणबाट नै यो समस्या सिर्जना भयो। होइन भने त हाम्रा बैठकहरू नियमित हुन्थे भने आज सायद यो समस्या आउँदैन थियो होला।
एउटा नबुझेको नि माननीय जीवन घिमिरेज्यू, एउटा कुरा नबुझेको, पार्टी विवाद त्यो पार्टी पद्धति एउटा छ, संसदीय अभ्यास अर्को छ।
बैठकले नै
एउटै व्यक्ति दोहोरो भूमिका नै हुन्छ, ऊ संसदीय दलभित्र पनि छ, संसदीय दललाई पार्टीको विधान वा पार्टीको त्यो अनुशासन सम्भवतः आकर्षित हुन्न, त्यसका लागि भिन्दै, त्यही भएर संसदीय दलको तपाईँहरूको विधान विधि छ। त्यो संसदीय दलको बैठक बोलाउँदा शुद्ध बहिष्कार गर्नुपर्ने परिस्थिति, यो मेल खायो, यो मेल खायो
होइन, सायद आजकै दलको बैठकको प्रसङ्ग यहाँले उठाउन खोज्नुभयो होला।
हो, जानु भएन, बहिष्कार भयो त्यहाँ।
होइन, अब दुनियाँलाई थाहा छ, देशभरिका कार्यकर्ताहरू भेला भएर पार्टीको भविष्य कस्तो हुने, कसरी पार्टीमा उत्पन्न समस्याहरू समाधान गर्ने भन्ने विषयमा छलफल बहस भइरहेको छ।
त्यो छलफल अध्यक्ष महासचिव लगायत बेगरको फेरि गुटको भनौँ न।
त्यस्तो अवस्थामा होइन, अध्यक्ष महासचिव होइन, अध्यक्ष महासचिव नै सर्वेसर्वा होइन नि।
तपाईँले दुनियाँलाई थाहा भयो भनिरहँदा नि दुनियाँलाई यो पनि थाहा भयो नि, केही सांसदहरू आधी बाटोबाट फर्किनु भयो कसैको दबाब वा प्रभावमा, दुई तीनजना त उपस्थित भएर माइनटमा हस्ताक्षर पनि गर्नुभएछ, लालबाबु पण्डित त फेरि त्यहीँ बस्नु पनि भएछ। यो हेर्नुहोस् त, यो के हो?
होइन, अब कोही जाने नजाने सम्बन्धित व्यक्तिको उहाँहरूको अवस्था स्थिति हेरेर पनि भयो होला। तर आजकै सन्दर्भको कुरा गर्नुहुन्छ भने एउटा कार्यक्रम एकातिर चलिरहेको छ भने त्यो कार्यक्रममा भाग लिइरहेकाहरू त स्वाभाविक रूपले आउन सक्ने भएनन् नि।
बहिष्कार होइन र त्यो?
अब बहिष्कार स्वीकार भन्ने शब्दावली भन्दा पनि त्यो कार्यव्यवस्था पनि त सबै कार्यव्यस्तता पनि त सबैको सामनेमा छ।
एउटा विषय बताइदिनुहोस् न जीवन घिमिरेज्यू, अलिकति एउटा केन्द्रीय सदस्य पार्टीभित्रको, कम्युनिस्ट पार्टीभित्रको अनुशासन, एउटा माननीय एउटा केन्द्रीय सदस्य ऊ आफ्नो विवेक र चेतनाबाट चल्न चाहिँ सक्दैन। यो कम्युनिस्ट पार्टीभित्र कुनै गुटको फेरो नसमाएसम्म उसको जीवन नचल्ने अवस्था आइलाग्छ, त्यो पार्टी जीवन।
होइन, चल्छ, किन चल्दैन?
यो के हो त?
विवेक छ नि, विवेकले नै यो ठिक कि बेठिक भन्ने कुरा त आफ्नो विवेकले नै छुट्याउने हो नि। एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता स्वाभाविक रूपले ऊ एउटा निश्चित दर्शनबाट निर्देशित छ र उसमा राजनीतिक सूझबुझ र चेतना पनि छ र उसँग निर्णय गर्न सक्ने क्षमता पनि छ।
त्यो छ भने कुनै सांसदहरू बैठकका लागि जान्छन्, आधी बाटोमा फोन आए पछाडि फर्किन्छ, कोही ती बसिरहन्छ, कोही जाँदै जाँदैन,
त्यो उहाँहरूको विवेकको कुरा भयो। त्यसबारेमा मैले कसरी उत्तर दिउँ, त्यसलाई मैले कसरी उत्तर दिउँ र उहाँहरू किन जानुभयो, किन जानु भएन, किन फर्कनुभयो, किन बस्नुभयो?
दबाव वा प्रभाव पर्दैन यो निर्देशन पालना गर्ने। अर्थात् मैले अघि सोधेको मूल प्रश्नमै जाउँ, यो अलिक विषय बरालियो पनि, सिधा सिधी जवाफको अपेक्षा गर्छु किनकि हामीसँग निश्चित समय पनि छ। पार्टी कसको कब्जामा पुग्दा चाहिँ यो आन्दोलन, यो विधि, यो उपलब्धि, यो संस्था, यो सङ्गठन जोगिन्छ? कृपया यो भनिदिनु त।
पार्टी कुनै व्यक्ति विशेषको होइन, पार्टी चाहिँ संस्थागत हुनुपर्छ, कुनै व्यक्तिको अधीनमा होइन, चाहिँ सामूहिक नेतृत्व प्रणालीमा सञ्चालित हुनुपर्छ।
अहिले त दुई फ्याक्सन देखिन्छ, तीन फ्याक्सन अझ भनौँ, वामदेव गौतमजी एकातिर, माधव कुमार झलनाथ खनाल एकातिर, केपी शर्मा ओली लगायतको एउटा समूह एकातिर। यो तिनवटा मध्ये मैले कब्जा गरेँ, अब सबै भाषा प्रयोग गर्दा त मेरो नेतृत्व मेरो भनाइअनुसार आयो भने विधि पनि पक्र्छ, सबै हुन्छ, एउटा प्रत्येकको दाबी त्यस्तै त्यस्तै छ नि। टर्रो रूपमा भन्दा मान्छेलाई जो आवेग तपाईँ ओकल्छ भने उसले त कसको कब्जामा पुग्दाखेरि ठिक होला भनेर आकलन गरिरहेछ, हिसाब गरिरहेछ। त्यही भएर म सोध्दैछु तपाईँ,
होइन, व्यक्तिगत कब्जाको कुरै भएन,
कब्जाको लडाइँ होइन र यो?
त्यसरी बुझ्नु भएन। यसलाई अघि पनि मैले भनिसकेँ, पार्टीभित्र व्यक्ति प्रधान हुने कि नीति प्रधान हुने कि भन्ने कुरा पनि जोडिएको छ र त्यसै विषयमा केन्द्रित भएर यी अन्तर्विरोधहरू देखा परेका छन्।
त्यो भनेको कुन बताउनुहोस् त? मानव साबिक नेकपा हुँदा त त्यहाँ अन्तर्विरोध थियो, बहुमत अल्पमतको प्रयोग गर्न पनि पाइएन भन्ने एक खालको हुटुटी भाँडभैलो त्यसले पनि सिर्जना गरेको देखिन्थ्यो। फागुन 23 को सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले माओवादी केन्द्र बिउतिए। त्यो साबिक नेकपा हुँदाको त्यो झिल्को आगो यता त डढेलो बनिसक्यो, त्यसले त जलाउला एमाले भन्ने पिर छ। बिग्रियो कहाँबाट?
होइन, बिग्रियो कहाँबाट भने पहिलो कुरा त नेकपा बनाउने कुरा ठिक थियो कि बेठिक थियो कि, यो एउटा समीक्षाको विषय होला।
त्यो समीक्षाको विषय रहला। अब एमाले आए पछाडि कुरा गरौँ।
तर मैले आफूले भन्नु पर्दाखेरि म एउटा पार्टीको केन्द्रीय सदस्य, केन्द्रीय कमिटीको बैठक बोलाइयो। केन्द्रीय कमिटीको बैठकमा जम्मा जम्मी त्यो बैठक बढीमा 50-60 मिनटको भयो होला, सायद त्यति पनि टाइम लिएन होला त्यसले। र त्यो बैठकमा ल आजदेखि एमाले पार्टी विघटन भयो, आजदेखि जनताको बहुदलीय जनवादी कार्यक्रम स्थगित भयो, आजदेखि हाम्रो पार्टीको नाम नेकपा भयो, आजदेखि हाम्रो पार्टीको नेतृत्व गर्ने अध्यक्ष हिजोसम्म एउटा मात्रै थियो भने अब आजका मितिदेखि अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्ड भयो भनेर सुनाउने काम भयो। त्यहाँ कुनै छलफल बहस ठिक बेठिक केही पनि भएन र बैठक टुङ्ग्याइयो। हामी त्यसका साक्षी मात्र बन्न पुग्यौँ। कमजोरी हाम्रो पनि भयो होला।
यो त स्वाभाविक नेकपा हुँदाको विषय।
मैले जोड्न खोजिरहेको कुरा के हो
अब एमालेको विषय बताउनुहोस् न, फागुन 23 पछाडिको विषय बताउनुहोस्।
भने कसले नेकपा किन बनायो अनि आज नेकपा किन विघटन भयो अनि एमाले र माओवादी फेरि अलग धारमा किन जानुपर्ने भयो अनि नेकपा कसले बनायो र अनि नेकपा बनाउँदा दीपावली किन गर्नु पर्यो? नेकपा विभाजन हुँदाखेरि, पार्टी फुट्दाखेरि, अदालतले फुटाइदिँदाखेरि दीपावली किन गर्नु पर्यो, उत्सव किन मनाउनु पर्यो? यो कुरा मैले अझै पनि राम्ररी बुझ्न सकिरहेको छैन। अनि ल अब अदालतले एकीकृत गरेको पार्टीलाई विभाजन गरिदियो, नेकपा विभाजन गरिदियो, दुईटा पार्टीमा रूपान्तरण गरिदियो भने अब एमालेहरू एमालेमा जाऊ, माओवादीहरू माओवादीमा जाऊ भनिसकेपछि एमालेहरू त सबै एक ठाउँमा बस्ने एउटा अवस्था सिर्जना भएको थियो नि। तर त्यहाँ ढोका बन्द गर्ने काम गत 28 गते भयो। 28 गतेको निर्णय
कसरी त्यो भनेको
कसरी भयो हामीले आश्चर्य लागेको छ। अब महाधिवेशनको तिथिमिति तय भयो अरे।
कसरी ढोका बन्द भयो?
अब महाधिवेशनको तिथिमिति तय हुनका लागि त केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ,
अन्त त प्रस्ताव मात्रै हो, निर्णय त चैत 7 को बैठकबाट हुन्छ, उहाँले भनिराख्नु भएको छ त।
होइन? अब हामीले सुनेसम्म महाधिवेशनको तिथिमिति तय भयो अरे, केन्द्रीय कमिटीको बैठकले तय गर्नुपर्छ।
अनि चैत 7 मा त्यो त प्रस्ताव तयार भएको हो, 7 गते तयार हुन्छ।
अनि हामीले सुन्यौँ त्यो केन्द्रीय कमिटीमा अरू केही चाहिँ माओवादीबाट आएका केही नेताहरूलाई समेत समाविष्ट गरियो अरे। त्यो समावेश गर्ने अथोरिटी कहाँ छ, कसलाई छ? हाम्रो पार्टीको विधानमा चाहिँ जम्मा जम्मी 90% सदस्यहरू महाधिवेशनबाट निर्वाचितै हुनुपर्छ, 10% मनोनित गर्न पाइन्छ। तर व्यक्ति विशेषलाई कसैलाई पनि त्यो अधिकार छैन, न त्यो अधिकार अध्यक्षलाई छ, न महासचिवलाई छ, न वरिष्ठहरू कसैलाई छ।
एउटा विषय नि जीवन घिमिरेज्यू, अब बिग्रेको भनेको तपाईँले मूल रूपमा आशय प्रकट गर्नुभयो फागुन 28 त्यो बेलाको निर्णय।
फागुन 28
त्योभन्दा अगाडि तपाईँले यो पनि बताउनु भयो कि अहिलेको यो भाँडभैलो सिर्जना गर्नेहरू जति बेला नेकपा एमाले नेकपा फुट्दै थियो, सर्वोच्च अदालतबाट फैसला भयो, त्यति बेला दीपावली मनाउनेहरू कुनै न कुनै रूपमा एमाले पनि सक्न चाहन्छन्, तपाईँको आशय त्यो पनि आयो होइन?
हो। आजको चुनौती भनेको कम्युनिस्ट आन्दोलनको रक्षा कसरी गर्ने।
ओके, अब यहाँ मेरो प्रश्न,
कम्युनिस्ट आन्दोलनको रक्षा भनेकै एमालेको रक्षा।
मानौ एकछिनको लागि नारायणमान बिजुक्से रोहित नेकपा एमाले प्रवेश गर्न चाहनुभयो, त्यो हैसियत त्यही अनुसारको मेन्टेन गरेर उहाँ प्रवेश गरे बापत तपाईँहरूलाई दुःख लाग्छ?
लाग्दैन,
प्रचण्ड प्रवेश गर्न चाहनुभयो नेकपा एमालेमै, दुःख लाग्छ?
लाग्दैन। प्रचण्ड प्रवेश गर्दा हामी खुसी नै भएका थियौँ,
चित्रबहादुर केसी मानव नेकपा एमालेमै प्रवेश गर्नुभयो, दुःख लाग्छ?
हामी खुसी नै हुन्छौँ।
अनि रामबहादुर थापा जस्तो एक खालको त्यो लेभलको लिडर, उहाँ सँगसँगै 23 जना नेताहरू एमालेमा प्रवेश गरेका छन्। त्यो प्रवेश गरे बापत दुखी हुनुपर्ने, रिसाउनु पर्ने, भुटभुटी हुनुपर्ने कारण, मुरमुरिनु पर्ने कारण के हो?
तर त्यो थाहा पाउनु पर्ने अधिकार म एउटा केन्द्रीय सदस्यले पनि राख्छु।
यो कारण के हो? ए
को प्रवेश गर्ने, किन प्रवेश गर्ने, उहाँलाई कुन स्थानमा राख्ने, उहाँको कुन पोजिसन र हैसियत हुने, उहाँको योगदानलाई कसरी समाविष्ट गर्ने भन्ने कुराको परामर्श त पार्टी केन्द्रीय कमिटीमा त हुनु पर्यो नि।
ए सबैभन्दा धेरै मन दुखेको चाहिँ त्यही विषयमा छ।
मन होइन, विधिको कुरा हो, विधानको कुरा हो।
त्यही त विधि मिचियो, प्रवेश गरेकोमा आपत्ति छैन।
छैन, विधानको व्यवस्थाभन्दा बाहिर गएर काम गर्ने अधिकार कसैलाई पनि छैन।
भोलि सामूहिक रूपमा बैठक बस्यो भने त्यसलाई एडजस्टमेन्ट गर्न सकिन्छ
विधान त मान्नु पर्यो नि, होइन? विधान सम्मत हिसाबले बैठक बसौँ न।
होइन? अहिले जे जे निर्णय गरिए नि सामूहिक रूपमा बैठक बस्यो भने यी निर्णयहरूलाई फेरि एडजस्ट गर्न सकिन्छ।
यो त यो होइन, कमिटीको बैठकले गरेको निर्णय मान्दिनँ भन्न त पाइँदै पाइँदैन नि। कमिटी जुन हो, अदालतले इङ्गित गरेको हाम्रो पार्टीको नौ महाधिवेशनबाट निर्वाचित र निर्वाचित कमिटीबाट मनोनित 10% सदस्यहरू रहेको केन्द्रीय कमिटीको बैठक बसौँ, त्यो बैठकबाट जे जे निर्णय गर्नु छ गरौँ, त्यो सबैका लागि स्वीकार्य हुन्छ।
अब विषय के आयो भने नि, मूल रूपमा चित्त दुखाइ विधि मिचियो भन्ने नै रह्यो।
चित्त मात्रै होइन, विधि मिच्ने त अधिकारै छैन नि कसैलाई।
आशय के छ भन्दा अब यो गुटको कुरा नगरौँ भनौँ, समस्या त्यही छ, गुटकै कारण यो सबै समस्या सिर्जना भएको छ। तपाईँहरू जतिको नेताहरू फ्रिडम त्यो लिबर्टी प्रयोग गर्न त छुटमा हुनुहुन्छ, गरौँ कि भोलि समस्या पर्छ पार्टीभित्र, एउटा न एउटासँग त लड्नै पर्यो। भोलि तपाईँ महाधिवेशनमा प्यानलगत रूपमा लड्छ, त्यो बेला पनि एकातिर त विभाजन नभइकन त धरै छैन। तेस्रो चौथो तहका नेताहरूको पनि समस्या मैले यसरी आकलन गरेँ। यो मनोनयन पछाडि चाहिँ त्यो कता कता झन्डै झन्डै त्यहाँ 73को फागुनमा हो क्या, म ठ्याक्कै मिति मैले भुलेँ, मनोनित भएका अरू 36 जना कति सदस्य थिए, ती स्थायी कमिटीमा पनि लगाएको थियो, केन्द्रीय कमिटीमा पनि तपाईँहरूले राख्नुभएको थियो पार्टी एमालेभित्र, र केन्द्रीय कमिटी त 205बाट सम्भवतः 46 41 पुर्याएको हो क्या। त्यसमा करिब करिब टक्कर त्यो तराजु बराबर हो कि बराबर हो कि भनेर दुई गुटमा बराबरी जस्तो देखिएको अवस्थामा एउटालाई बाइपास गरेर यदि मनोनित गरिहाल्यो भने अर्को पक्ष माथि पुग्ने, अर्को पक्ष माथि पुग्यो र पार्टी कब्जा गर्यो भने त अहिले मात्र होइन, आउने एक दुईवटा जेनेरेसन नै खरलप्पै त्यसले खान्छ र झन् धेरै बिटुलो पार्ने हो कि राजनैतिक भविष्य नै सखाप हुने हो कि त्यो लाभीय पदमा पुग्नलाई गाह्रो पर्ने हो कि। मूल रूपको लडाइँ चाहिँ यदि कुरा नचपाई भन्ने हो भने यो हो एमालेभित्र मानिसहरू यो आकलन गरिरहेछन्। विषय विधिको त आउँछ, तर त्यसको खास त्यो विधि मिच्दाखेरि आउने भविष्यका परिणाम चाहिँ यी हुन सक्छन् भनेर बढ्ता चिन्ता त्यहाँबाट प्रेरित छ भन्छन्।
होइन
यो कति सत्य छ यो बताउनुहोस् त एकदम।
होइन, कस कसको मनमा के छ त्यो कुराको अर्थ रहँदैन। अर्थ चाहिँ विधि र व्यवस्था के छ त्यसको रहन्छ। र मनोनित त्यो अघि नै पनि मैले भनिसकेँ, नौ महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी, त्यसले गरेका मनोनयन गरेका 10% सदस्यहरू रहेको, अर्थात् नेकपा एमालेको विधानले देखेको चिनेको केन्द्रीय कमिटीको सीमा जे हो त्यहाँभित्र बसेर छलफल गरौँ, सबै समस्याको समाधान त्यहीँ निस्किन्छ।
अहिले मैले तपाईँलाई सोधेको प्रश्नको जवाफै आएन,
आयो आयो, किन आयो भने
आएन, आएन। म सोध्दैछु विधि मिचो कि विधान मिचो कि कसले के मिचो मलाई थाहा छैन, तर खास लडाइँ चाहिँ त्यो कामबाट आउने परिणामले भोलि कतिपय गुटमा लागेकाहरूको राजनैतिक भविष्य सिद्धिन्छ, त्यसकारण यो बढ्ता भाँडभैलोमा गयो भन्ने हो।
होइन, त्यहाँभन्दा बाहिर गएर त के गर्नै पाइँदैन। होइन, कि त अदालतको आदेश नै मान्दिनँ भन्नु पर्यो। अदालतले त एमालेको पूर्ववत अवस्थालाई नै इङ्गित गरेको छ, त्यहीँ टुङ्ग्याएको छ, त्यहीँ पुर्याएको छ। जेठ 2 गतेसम्मको पार्टीको विधान, पार्टीको नीति, कार्यक्रम, राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक संरचना, त्यसले तय गरेको नेतृत्व जे हो त्यसकै सीमाभित्र बस्नुपर्छ र समाधान खोज्नुपर्छ।
पार्टी अध्यक्षले के भन्नुभयो आज संसदीय दलको बैठकमा? डिपी गर्नेहरू, गुटको बैठक आह्वान गर्नेहरू अब छोडिन्न। त्यो प्रक्रियाका लागि उहाँले अब संसदीय दलको विधान नै अहिले थिएन, त्यसलाई संशोधन गरेर अब क्रियाशील पनि गरेर कता कता अनुशासनको डन्डा वर्षाउने तयारी गर्दै हुनुहुन्छ। त्यसमा
त्यसको अर्थ छैन। डन्डा बसाएर समस्याको समाधान हुँदैन। डन्डा धेरै पञ्चायतका डन्डा खाए, राजतन्त्रका डन्डा खाए, जेल नेल धेरै कुराको सामना गरेर आएको पङ्क्ति छ यहाँभित्र। त्यसो हुँदा कुनै व्यक्ति विशेषले वर्षाको डन्डाको त्रासबाट कोही पनि भाग्नेवाला छैन र डन्डाले समस्याको समाधान गर्दैन।
संसद पदै गएपछि, पदीय भूमिकामै नभएपछि, त्यो सङ्ख्या गणित काम नलागेपछि
होइन, ज्यान जोखिममा राख्न तयार हुनेहरूका लागि के जान्छ र के जाँदैन भन्ने कुरा त्यत्रो अर्थ राख्दैन।
त्यो हेका राख्नु भएको छैन होला ओलीजीले।
निष्ठाको होइन, निष्ठाको राजनीति गर्नेहरूका लागि के जाला या नजाला भन्ने कुरा त्यति ठुलो हुँदैन,
भनेपछि लोभ लालच छैन त्यो पदमा,
धेरैलाई छैन।
लडाइँ त्यसैका लागि भइरहेको छ। बडो यही त आश्चर्य छ र विषय।
यहीँ छ अन्तर्विरोध, केही प्राप्तिका लागि या सेवा र समर्पणका लागि अन्तर्विरोध यसैभित्र रुमलिरहेको छ।
त्यो प्राप्ति गर्न चाहिँ माधव कुमार नेपाल, झलनाथ खनालहरू लागि पर्नुभयो भन्ने उहाँहरूको आरोप छ नि त।
यो समयले
त्यसको मतियार तपाईँहरू बनिदिनु भयो, त्यसमाथि थप उहाँहरूको आक्रोश वा गुनासो छ।
यो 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 भविष्यले निर्धारण गर्ने कुरा हो। इतिहास लेखन हुनेछ, समीक्षा हुनेछ, यी सबै कुराहरू जे छन् आज हाम्रा आँखा अगाडि भएका सबै क्रियाकलापहरू भोलिका मूल्याङ्कनका विषयहरू हुनेछन् र हामी सबै इतिहासको कठघरामा चाहिँ उभिन तयार छौँ, तयार हुनुपर्छ। कसले इतिहासमा को कुन कालखण्डमा ठिक गर्यो बेठिक गर्यो यो इतिहासले फैसला गर्ने कुरा हो।
अब सूर्य चिन्हविहीन हुने या सङ्गठनविहीन हुने अवस्थामा आइपर्यो भने त्यही बाटो रोज्ने हो तपाईँहरू?
होइन, किन सूर्य चिन्ह विहीन हुन्छौँ र?
कारवाही गरे पछाडि त हुनुहुने भएन र
कसरी हुन्छ? कारवाही गर्ने पनि त विधि छ, प्रक्रिया छ।
पार्टी अध्यक्षले कारवाही
त्यत्तिकै सडक सडकमै जसलाई मन लाग्यो त्यसैलाई या घरमा 10जना मान्छे भेला पारेर मैले कारवाही ठोकिदिएँ भने भरमा कारवाही हुन्छ? कारवाही गर्न सक्छ पार्टीले, तर अघि मैले भनिएको कमिटी विधानले देखेको, विधिले चिनेको कमिटी चाहियो।
त्यसबाट भयो भने मान्ने।
त्यसलाई त दायाँ बायाँ गर्नै पाइँदैन, त्यो सबैले स्वीकार गर्नुपर्छ। विधि र विधानलाई मिच्छु भन्ने, पालना गर्दिनँ भन्न त कसरी मिल्छ र?
अब यो उहाँ कारवाही गर्ने प्रक्रियातर्फ अग्रसर भएको देखिन्छ। तपाईँहरू 3 महिनासम्मको कार्यक्रम लिएर जनतालाई ए यो चल्छ।
कारवाही गरागर भइरहन्छ। यदि अब त्यो कारवाही समस्याको समाधान हो
पार्टी 9 अधिवेशनबाट निर्वाचित अध्यक्ष र संस्थापन भएको हिसाबले त वैधता उहाँले पाउने खतरा बढ्ता होला नि।
अनि अध्यक्षलाई मात्रै सर्वाधिकार हाम्रो विधानले दिएको छ,
भनेको फेरि अदालत पुग्ने, भनेको फेरि अदालत पुग्ने, भनेको फेरि अदालत पुग्ने।
कमिटी बस्नु पर्दैन, बैठक बस्नु पर्दैन। होइन, अब कहाँ कहाँ पुग्ने त्यो त समय परिस्थितिको कुरा भयो, तर कुनै एउटा व्यक्ति विशेषलाई विशेषाधिकार हाम्रो विधानमा त छैन।
बहुमत त उहाँसँग छ भनिन्छ नि। फेरि केन्द्रीय कमिटीमा बहुमत उहाँसँग छ, संसदीय दलमा उहाँसँग छ, सङ्ख्या उहाँहरूले क्यालकुलेसन गरेर निकाल्नु भएको छ।
ठिक छ, ठिक छ, होइन बस्ता भयो नि त बहुमत।
त्यही बस्नका लागि बोलाएको तपाईँहरू जान्नु पनि भन्नुहुन्छ, समस्या त्यहाँबाट भयो।
त्यस्ता जाली कुरा तपाईँहरू जतिको सञ्चारकर्मीहरूलाई तपाईँलाई थाहा भयो 28 गते तपाईँ चाहिँ एमालेको बैठक बस्दैछ भनेर तपाईँहरू नै सूचना सम्प्रेषण गर्नुहुन्थ्यो पहिले पहिले, तर त्यो दिनको सूचना तपाईँले सम्प्रेषण गर्न पाउनुभयो, तपाईँलाई थाहा भयो एमालेको केन्द्रीय कमिटीको बैठक बस्दैछ 28 गते भन्ने कुरा तपाईँहरू सञ्चारकर्मीलाई त थाहा भएन भने दुनियाँले कसरी थाहा पायो होला? त्यस्तो काल्पनिक विशेष परिस्थिति पनि त विशेष मान्छेहरूलाई थाहा हुनु पऱ्यो नि।
विशेष परिस्थितिको बैठक भन्नुहुन्छ उहाँहरू।
हामी त त्यो कमिटीका विशेष मान्छे हौँ नि, हामीलाई त थाहा हुनु पऱ्यो नि।
सोधी खोजी भएन, पार्टी कहाँ छ, कार्यालय कहाँ छ। उहाँहरू त पेरिस डाँडाबाट रियाल होटल मात्रै पुग्दै हुनुहुन्थ्यो, विश्राम लिइराख्नु भएको थियो।
त्यस्तो कुरा होइन।
उहाँहरूको तर्क छ नि।
पेरिस डाँडा पनि नेकपाकै कार्यालय थियो, बल्खु पनि नेकपाकै थियो, धुमराई पनि नेकपाकै थियो। अदालतले निर्णय गर्नुभन्दा अगाडि हाम्रा यी तिनटै कार्यालयहरू नेकपाकै थिए। यी तिनटै कार्यालयमा प्रचण्डका पनि थिए, यी तिनटै कार्यालय केपी ओलीका पनि थिए, माधव नेपालका पनि थिए। भने अब अदालतको फैसला पछि आफ्ना आफ्ना हुन गए। पेरिस डाँडा
अब सारमा यो बताइदिनुहोस् न, अब चुनाव त पक्का हुन्छ, आउने चुनाव तत्काल नभए यो संसदको कार्यकाल पुरा गरेर भए पनि चुनाव हुनेवाला त पक्का छ। बाघी उम्मेदवार उठ्छन् अब नेकपा एमाले भित्रबाट, दुइटै बीच कारबाही अगाडि बढ्यो भने
अहिले हामीले त्यस्तो परिकल्पना गर्नु हुँदैन,
अर्थात् त्योभन्दा अगाडि छुट्टिसक्छ वा प्रचण्डहरूसँग माधव कुमार नेपाल र प्रचण्डहरूबीच पार्टी एकता हुन सक्ने सम्भावना छ, हुन्छ के बताइदिनुहोस् त सारमा तपाईँहरूको तयारी रणनीति।
छुट्टिने त्यो परिकल्पना पनि गर्नु हुँदैन। पार्टी भनेको एउटा जीवन्त संस्था हो। यसका जीवनमा पनि विभिन्न उतार चढाव हुन्छन्, यसलाई स्वीकार गर्नुपर्छ र आफू आफूबाट भएका कमी कमजोरीहरू स्वीकार गर्ने र फेरि हातेमालो गरेर अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्छ।
यो तपाईँले सुरुवातमा पनि भन्नुभयो। राम्रो हुँदाको कुरा यो हो।
राम्रो हुनैपर्छ,
परिस्थिति, लक्षण यी कुनै पनि अवस्थाले यो देखिन्न।
होइन, राम्रो हुनैपर्छ, राम्रो हुनैपर्छ।
हुनु त पर्थ्यो, नेकपा पनि एक हुनु पर्थ्यो, त्यो विभाजित भयो, त्यही भएर त हामी प्रश्न सोध्न बाध्य छौँ।
होइन, नेकपा विभाजित भयो त्यो एउटा अध्याय सकियो, हुनु हुँदैन थियो। तर एमालेको एकता सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडिएको छ। त्यस कारणले पनि यसलाई बचाउनुपर्छ, यसलाई सुदृढ गर्नुपर्छ, यसलाई कुनै पनि शर्तमा टुट्न दिनु हुँदैन। कुनै व्यक्ति विशेषको इच्छा आकाङ्क्षाका कारणबाट हुनै हुँदैन, यो हुनै दिनु हुँदैन, हामी हुन दिने छैनौँ।
कथम त भयो भने हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर दिनुभयो, त्यसका निमित्त धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य जीवन घिमिरेसँग समसामयिक राजनैतिक विषय र नेकपा एमालेभित्रको आन्तरिक त्यो अन्तर्विरोध भाँडभैलोलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।